केही पनि दिएको छैन, केही पनि गरेको छैन व्यवस्थाहरू। तर अब चाहिँ हिजो भर्खर स्वास्थ्य मन्त्रालयदेखि निर्देशन आएको छ, त्यो अनुसार चाहिँ अबको आगामी दिनमा चाहिँ केही हुन्छ कि भन्ने आश छ।
तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ सबै ठाउँका स्थानीय तहलाई पूर्व तयारीको लागि आइसोलेसन तथा क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने निर्देशन दिएको हुनाले चाहिँ त्यही अनुसार चाहिँ अहिले तयारी गर्ने तयारीमा छ भनौँ न स्थानीय तह पनि।
अब जस्तै गृह मन्त्रालयले चाहिँ जारी गरेको छ, अब यो किन भन्दाखेरि अब भिडभाड नगर्नु भनेको छ। अब आइसोलेसन चाहिँ अब जस्तै पहिले पहिले यिनीहरू चाहिँ नि यो सुरक्षाकर्मीहरूलाई चाहिँ नि दिनुपर्नेहरू चाहिँ नि सुविधाहरू पनि उनीहरूले पाएको छैन, दिनरात खटिरहेछ।
छ। अब यतिकै यहाँ पनि हुन्छ कि भन्ने मात्र सुनेको थियो, त्यति मात्र हो। अरू यो यताउता नगरपालिकाबाट निस्किएको छैन, त्यस्तो सुनेको छैन।
अब यो।
कोभिडलाई रोकथाम गर्नको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू, कोभिडको व्यवस्थापनको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू चाहिँ ठ्याक्कै बाहिर निस्किने गरी गरेको पाइँदैन स्थानीय स्तरमा। र मान्छेहरू चाहिँ अहिले एकदम खुल्ला ढङ्गले स्वतन्त्र रूपले काम गर्दै गरेको पाइएको छ। र बिच योभन्दा अगाडिको जुन कोभिडको पिक our थियो त्यो बेला मान्छेहरू चाहिँ अलिक बढी पीडित पनि थिए र त्यो बेला चाहिँ मान्छेहरूलाई अलिक बढी चाहिँ त्रास पनि थियो र त्यो कारणले गर्दाखेरि पनि अहिले पछिल्लो समयमा स्थानीय स्तरमा स्थानीय सरकारहरूले पनि त्यस्तो कुनै पनि कोभिडको व्यवस्थापनको लागि चाहिँ मान्छेहरूलाई त्यस्तो कुनै पनि कामको लागि रोकथाम गर्ने अथवा अरू त्यो लकडाउनको लागि अथवा मान्छेको त्यो आवाजावाजमा केही रोकथाम गर्नको लागि कुनै पनि कामहरू ल्याउन सकेको अवस्था देखिएको छैन।
स्थानीय सरकारले अब आफ्नो गाउँपालिकाभरि सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड नगर्ने भनेर चाहिँ भनिरहेको छ।
स्थानीय सरकारबाट प्रचार प्रसार हुनुपर्छ। अब आम जनमानसमा अझै थाहा छैन कि अब नयाँ स्वरूपको कोरोना पनि आइसकेको छ, यसको लकडाउनहरू अब बढ्न थालेको छ ठाउँ ठाउँमा भन्ने कुरो। अब इन्डियामै हाम्रो छिमेकी राष्ट्रमा अब तपाईँको अहिले कोरोनाले गर्दाखेरि लकडाउनको स्थिति आइसकेको छ, हाम्रो बोर्डरहरू सिल गर्नुपर्ने।
गरेको छैन अहिलेसम्म। खै कुनै न मिडिया मार्फत न कुनै केही मार्फत कुनै केही भइरहेको जानकारी नै पाइँदैन। कोही स्वास्थ्यकर्मीले पनि कुनै प्रचार प्रसार अर्थात् यस्तो गर्नुपर्छ भनेको कुनै केही चाहिँ छैन अवस्था।
स्थानीय तहले चाहिँ तपाईँको उहाँबाट भारतबाट आउने मानिसहरूलाई चाहिँ निगरानी गर्नैपर्छ र उनीहरू जो नेपालीहरू छन् उनीहरू आउँछन् भने उनीहरूको स्वास्थ्य परीक्षण चाहिँ अनिवार्य आवश्यकता छ र विदेशीहरूलाई चाहिँ भारतबाट चाहिँ नेपाल अरू भारतीयहरूलाई चाहिँ नेपाल छिर्न पनि दिनु हुँदैन अहिले, किनभने धेरै खतरा भइराखेको छ।
यस सिन्धुली जिल्ला हाम्रो धेरैतिरबाट सडक सञ्जालहरूले छोएको जिल्लाभित्र पर्छ र पूर्व मेचीदेखि काठमाडौँसम्म जाने सडकभित्र पनि यो हाम्रो सिन्धुली जिल्ला छुन्छ भने मदन भण्डारी राजमार्गले पनि छुन्छ, त्यसै गरी मध्य पहाडी राजमार्गले पनि छुन्छ। र यो सिन्धुली जिल्लामा अहिले पछिल्लो चरण कोरोना महामारीले जुन खालको चाहिँ प्रभावलाई अगाडि बढाइरहेको सन्दर्भमा यहाँको स्थानीय सरकारहरूले पहिले पनि कोरोना महामारीलाई कन्ट्रोल गर्नको लागि हरेक हाइवे रोडहरूमा डेस्कटपहरू राख्ने र त्यहाँको चाहिँ सर्वसाधारण जनताहरूलाई सुनिश्चितता गराउनु पर्ने कुरामा केही कमी कमजोरी गरेको पाइन्छ भने अहिलेको सन्दर्भमा पनि यस सडक सञ्जालमा विभिन्न देशबाट विभिन्न ठाउँबाट आवत जावत गर्ने सर्वसाधारणलाई विभिन्न चोकहरूमा झरेर उनीहरूले चाहिँ खाना खाने, खाजा खाने, पानी खाने सन्दर्भमा स्थानीय सरकारले ती ठाउँहरूमा व्यवस्थित डेस्कटपहरू राखेर त्यहाँनिर उनीहरूलाई व्यवस्थित ढङ्गले अहिलेको कोरोना महामारी सन्दर्भमा सुनिश्चितता गराउने र अरू सङ्क्रमण सर्न नदिनको लागि व्यवस्थापन गर्ने विषयमा कमजोरी भइरहेको अवस्था छ।
यहाँ सचेतना अपनाउनु पर्ने जरुरी छ र त्यसको लागि ठाउँ ठाउँमा हेल्थ डेस्कहरू स्थापना गर्ने र सबैलाई चेतनामूलक प्रचार प्रसार गरेर सबैले मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, दूरी मेन्टेन गरेर बस्ने र बस पार्क, चौतारा, सभाहरू र पार्टी प्यालेस जस्ता ठाउँहरूमा धेरै जमघट हुन नदिने। खास गरी यसको चाहिँ जनचेतना नै सबैभन्दा महत्त्वपूर्ण विषय हो र यसैमा जोड दिनुपर्छ र यसको लागि स्थानीय सरकारको, स्थानीय तहहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्दछ।